सम्वत 2080 साल आश्विन महिनाको 29 गते सोमबारमा अभिवादन अद्वैत पढ्दै बलराम जोशी सरस्वती, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। आनन्दै आनन्द बाहेक केही पनि छैन। आनन्दै आनन्द बाहेक केही पनि छैन। यसकारणले सबैको यथार्थ स्वरूप हो आनन्दै आनन्द। यसकारणले संसारका हामी सबैको यथार्थ स्वरूप हो आनन्दै आनन्द। हर हालतमा आनन्दै आनन्द, केवल आनन्द। यस्तो वेदको ज्ञान विभागले बताएको छ संसारकोलाई आनन्दै आनन्द मात्र रूपले रहिरहनलाई, किनकि सबैको यथार्थ स्वरूप हो आनन्दै आनन्द, केवल आनन्द, जो सदाकालीन हो, सधैँको हो। तर यहाँ बिग्रियो के भन्दाखेरि करोडौँ वर्ष रहने ब्रह्माजी र ब्रह्माजीको उत्पत्तिलाई मात्रै साँचो मान्ने अनि 50, 100, 150 वर्षको शरीरलाई मात्रै साँचो मान्ने, यही दुईटा कुराले बिगार्यो। संसारका हामी सबैको सधैँको यथार्थ स्वरूप आनन्दै आनन्द मात्र हो। आनन्दै आनन्द बाहेक कहीँ केही छँदै छैन हर हालतमा, यथार्थ कुरा हो। तर यस्तो हुँदा हुँदै पनि जम्मा बिग्रियो कति कारणले भने करोडौँ वर्ष रहने ब्रह्माजीको राज्यलाई मात्रै साँचो मान्ने, साथसाथै 50, 100, 150 वर्षको शरीरलाई मात्रै साँचो मान्ने, अरूपट्टि त वास्तै नगर्ने, सबैको निजी वास्तव स्वरूपपट्टि त वास्तै नगर्ने। त्यसैले दुःख, चिन्ता, डर मानिस रूपले, सृष्टि रूपले सधैँ भइरह्यो भइरह्यो। यसै कारणले दुःख, चिन्ता, डर भरिभराउ, मृत्यु अर्थात् जन्म मृत्युको चक्कर, सृष्टि प्रलयको चक्कर, त्यसमा मिल्दाखेरि डामाडोल भयो, गडबड भयो, जसबाट आनन्दै आनन्द हामी सबैको मौलिक स्वरूप हुँदा हुँदै पनि यस्तो मौलिक स्वरूप आनन्दै आनन्दबाट हामी पाखा पर्यौँ, ठगियौँ। केले गर्दा भन्दा आफ्नै बुद्धिले, अरूको कारणले होइन, आफ्नै बुद्धिले। हाम्रो जो बुद्धि छ त्यो शरीरमुखी र संसारमुखी बुद्धि छ। शरीर र शरीर लगायतका साँचो हुन्, संसार र संसार लगायतको साँचो हुन्। बुद्धिले यति मात्रै बोक्यो, योभन्दा पर जान सकेन। जहाँबाट असली स्वरूप भेटाइन्छ त्यहाँ बुद्धि जाँदै जाँदैन, किनभने संसारको सेरोफेरोमै, शरीरको सेरोफेरोमै रिँगिराखेको छ, रिँगिराखेको छ, रिँगिराखेको छ, रिँगिराखेको छ। जन्म मृत्यु, जन्मिया छ मर्या छ, जन्मिया छ मर्या छ, सृष्टि प्रलय, सृष्टि प्रलय, खालि यही ध्यान। जो आनन्दै आनन्द हो त्यसबाट वञ्चित, सबैको मौलिक स्वरूप जो हो आनन्दै आनन्द, त्यसबाट ठगिएको आफ्नै बुद्धिले। त्यसकारणले समाधान के हो भने हरेक आमा बाबुले, हरेक शिक्षिकाले, शिक्षक शिक्षिकाले के भन्न सक्नु पर्यो भने आनन्दै आनन्द मात्र बाबु अथवा नानी तिम्रो स्वरूप हो, यस्तो हामीले भन्न सक्नु पर्यो आफ्नो बालबच्चालाई, आफ्नो विद्यार्थीलाई, शिष्यहरूलाई। कसले? शिक्षक शिक्षिकाले, प्राध्यापकहरूले, प्रधानाचार्यहरूले, संसारका हरेक आमा बाबुले यस्तो भन्न सक्नु पर्यो, हे बाबु, हे नानी, तिम्रो यथार्थ स्वरूप हो आनन्दै आनन्द, किनकि आनन्दै आनन्द बाहेक अरू कहीँ केही छँदै छैन, यस्तो भन्न सक्नु पर्यो। अनि के हुन्छ भने नयाँ पिँढी आउने पिँढीले सबैले आनन्दै आनन्दको अनुभव गर्न सक्छन्। यसको लागि हरेक बाबुआमा, हरेक शिक्षक शिक्षिकाले पहिला जान्नु पर्यो नि, किन नजान्ने? जो यथार्थ बताएको छ वैदिकले संसारको लागि सधैँ आनन्दै आनन्दमा रहिरहनको लागि त्यसपट्टि वास्तै नगर्ने, ख्यालै नगर्ने, हर हालतमा वास्तै नगर्ने, ख्यालै नगर्ने। अहिले त वर्तमानमा त कस्तो भइदियो भने फेसबुक, मोबाइल फेसबुक, कतिखेर फेसबुक हेर्न पाइन्छ, खालि ध्यान त्यही छ। आफ्नो काम कर्तव्यलाई कसरी छोट्याएर हुन्छ, कसरी टारेर हुन्छ, किनभने फेसबुक हेर्नु छ, त्यहाँबाट आनन्द लिनु छ। खालि फेसबुक, खालि फेसबुक, कामधामपट्टि ध्यान छैन, टार्नेपट्टि मात्रै छ। ए बाउ यसो गर भन्यो भने फुर्सद छैन, गर्दिन्न, सिधै गर्दिन्न। किन? अब खान पाइएको छ, फेसबुक मोबाइल बाबुआमाले किनिदिनु पर्छ। यथार्थ आनन्दै आनन्द जो स्वरूप हो त्यसपट्टि ध्यान जान सकेन। त्यसकारणले सबैको जीवन के भयो भने चिन्तित, दुःखदायी, भययुक्त, डरयुक्त, जन्मने मर्ने, जन्मने मर्ने, सृष्टि प्रलय, सृष्टि प्रलय, सृष्टि प्रलय। त्यसैले यसको समाधान छ वैदिकबाट, ज्ञान विभागबाट, वेदान्तबाट, उपनिषदबाट, संसारका सबैको लागि के समाधान छ भने आनन्दै आनन्द बाहेक अरू वास्तवमा केही पनि छैन। यसैले सबैको यथार्थ स्वरूप हो आनन्दै आनन्द। यसो भएपछि त हाम्रो के भयो भने 50, 100, 150 वर्षको जो मनुष्य जीवन छ यसमा पनि आनन्दै आनन्द पाइयो। ब्रह्माजीको करोडौँ वर्ष जो छ यसमा पनि आनन्दै आनन्द पाइयो। अब शरीरको जन्म मृत्यु भएपछि त टुङ्गियो शरीरको कथा कहानी जीवनी। संसारको प्रलय भएपछि त ब्रह्माजीको श्रृङ्खला पनि खतम भयो। अनि बाँकी के रहने? बाँकी रहने आनन्दै आनन्द। यसकारणले हामीले आनन्दै आनन्द मात्रमा जो यथार्थ स्वरूप हो यसलाई वेदान्तबाट जानेर लिएर भएर हामी आनन्दै आनन्दमा रह्यौँ भने मनुष्यको बाँकी जीवन पनि हामीले आनन्दै आनन्दमा बिताउन सक्छौँ। शरीर मर्ने बेलामा पनि आनन्दै आनन्दको अनुभव गर्न सक्छौँ। र ब्रह्माजीको करोडौँ करोडौँ वर्ष जो छ यसमा पनि बाँकी रहेको अवधि जो छ, किनकि सत्य, त्रेता, द्वापर, कली त यी त आउने जाने हुन्, सृष्टि भएर प्रलयमा पुग्ने हुन् यिनीहरू। यो कालमा पनि आनन्दै आनन्दको अनुभव गर्न सकियो, त्यसपछि पनि गर्न सकियो, अर्थात् मृत्युको पछि पनि गर्न सकियो, प्रलयको पछि पनि गर्न सकियो। आनन्दै आनन्दको ग्यारेन्टी छ। फेरि सबैको आफ्नो निजी स्वरूप हो। त्यसकारणले यसको लागि आधारहरू छन्, त्यसलाई लिनु पर्यो। किनकि यथार्थमा जानेमा सबैको स्वरूप शिव हो, सबैको स्वरूप पशुपतिनाथ हो। जानेमा जान्नु पर्यो, किनकि सबैको यथार्थ स्वरूप हो। त्यो रूपले आनन्दै आनन्द छ हर हालतमा। अर्को कुरा जीवनमुक्त देहमुक्त हुनु पर्यो। शरीरको जीवनबाट मुक्त, शरीरको अवधिबाट मुक्त हुनु पर्यो। यसरी जीवनमुक्त देहमुक्त भएपछि आनन्दै आनन्द मात्रै को अनुभव हुन्छ हर हालतमा। त्यसैले जीवनमुक्त हुने किन नहुने? यो 50, 100, 150 वर्षको जीवनलाई सर्वोपरि भनेर हामी किन त्यसमा त्यस्तो त्यो सीमित भुवरीमा किन भ्रमित भइरहने? ब्रह्माजीको करोडौँ वर्षको जो अवधि छ त्यसमा मात्रै भ्रमित भएर किन बस्ने, जबकि हाम्रो असीमित हो हाम्रो अवधि, त्यसको सीमै छैन। करोडौँ वर्ष भन्ने पनि सीमा छैन, त्यो त सीमित हो। यस्तो असीमित जो छ त्यो हो हामीहरूको यथार्थ स्वरूप। दृष्टान्तमा सुषुप्तिको अनुभवलाई लियो भने हामीले साक्षात् आफ्नो आनन्दै आनन्द स्वरूपलाई भेटाउन सक्छौँ। अर्को कुरा स्वप्नलाई हामीले लियो भने पनि स्वप्न त आउने जाने र मिथ्या हो, ठिक त्यस्तै जाग्रत पनि आउने जाने मिथ्या हो। तर मिथ्यालाई जान्नेवाला जो हो, मिथ्या रूप दृश्यदेखि अलग्गै रहेको जो द्रष्टा चैतन्य हो, जो साक्षी चैतन्य हो, जो अधिष्ठान हो, जो सच्चिदानन्द ब्रह्म हो, केवल चैतन्य वस्तु हो, त्यो अविनाशी हो। त्यसको स्थितिमा आनन्दै आनन्दको अनुभव हुन्छ। त्यसकारणले सुषुप्तिको दृष्टान्तलाई लिनु पर्यो, स्वप्नको दृष्टान्तलाई लिनु पर्यो, शरीर संसार क्षणिक हो भन्ने कुरालाई, आफू चैतन्य परब्रह्म परमात्मा हो भन्ने कुरालाई सुषुप्तिलाई दृष्टान्त लिनु पर्यो। यसै गरिकन जो सच्चिदानन्द हो, जो केवल अनुभव, केवल प्रकाश, केवल आनन्द, जसलाई सच्चिदानन्द भनिन्छ, जो शिव स्वरूप हो, जो परमात्मा स्वरूप हो, जो परब्रह्म हो, यसलाई लिनु पर्यो, किनकि हामीहरूको यथार्थ स्वरूप हो। त्यसकारणले यस्तो अवस्थालाई हामीले लिनु पर्यो जहाँबाट हामीलाई आनन्दै आनन्द जान्ने, हुने, भन्ने हैसियत खडा हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो जो हाम्रो मौलिक अवस्था छ, हरेकलाई हरेकको सन्धिकालमा साक्षात् अनुभव हुन्छ। एउटा कुरा गयो, अर्को कुरा आएको छैन, बिचको जो सन्धिकाल हो, हरेक सन्धिकालमा शरीर संसारको अनुभव छैन। तर शरीर संसारको अनुभव छैन भनेर जान्नेवाला जो ज्ञान रूप चैतन्य हो, यो परमात्मा हो, यसको विद्यमानता छ। सबैको प्रत्यक्ष अनुभव हरेकको सन्धिकालमा हुन्छ। त्यस्तो अवसरलाई लिनु पर्यो। र वेदको सिद्धान्त हो, वैदिक सिद्धान्त हो, द्रष्टामा दृश्य हुनै सक्दैन। यही श्रीकृष्ण परमात्माले भागवतमा एकादश स्कन्धमा उद्धवलाई यही भन्नुभयो, द्रष्टामा दृश्य हुन सक्दै सक्दैन। तिमी द्रष्टा हो, दृश्य, जाग्रत, स्वप्न आदि तीन अवस्था हुन्। तीन अवस्थालाई साक्षात् जान्नेवाला द्रष्टा हो, तिमी हो द्रष्टा, द्रष्टा हो परमात्मा। त्यसकारणले द्रष्टामा दृश्य हुनै सक्दैन। यसरी द्रष्टा रूपमा लिऊ, तिमी अहिले नै सधैँको लागि मुक्त हुन्छौ भन्नुभयो भगवान श्री कृष्ण परमात्माले उद्धव शिष्यलाई। यस्तो कुरालाई हामीले किन नलिने? यसरी हरेक सन्धिकालमा साथै द्रष्टाको विवेकबाट हामीले साक्षात् परमात्मालाई भेटाएर रहन सक्छौँ, जसको अनुभव हो आनन्दै आनन्द। यथार्थमा अजातमा जात उत्पन्न भएकै छैन, हर हालतमा अजातमा जात उत्पन्न भएकै छैन। जस्तो सुषुप्तिलाई ल्याउँ, त्यहाँ अजात छ, कुनै जातै छैन। यस्तो हाम्रो जात रहित, दृश्य रहित अजात हामीहरूको मौलिक स्वरूप हो, जसलाई परमात्मा भनिन्छ, जहाँ आनन्दै आनन्दको अनुभव हुन्छ। त्यसकारणले ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भन्नेलाई लिनु पर्यो। एको ब्रह्म द्वितीय नास्ति भन्ने वैदिक महावाक्यलाई लिनु पर्यो। अनि हामीले आनन्दै आनन्द नचाहे पनि अनुभव गर्न सक्छौँ। यस्तो छ मौका, अवसर संसारका हामी सबैलाई। त्यसैले यस्तो अवसरलाई छोप्नु पर्यो, लिनु पर्यो। संसारका हामी सबैलाई सम्भव छ। त्यसकारणले यस्तो दृष्टान्त लिउँ, डोरीमा सर्प, डोरीमा सर्प कहाँ हुन्छ? हुँदै हुँदैन। त्यस्तै चैतन्य परब्रह्ममा शरीर संसार कहाँ हुन्छ? हुँदै हुँदैन। तर परब्रह्म परमात्मा त छ नि, त्यही हाम्रो स्वरूप हो, त्यही हाम्रो आनन्दै आनन्द हो, त्यो सदाकालीन हो, परिपूर्ण हो, अमर हो, सदाकालीन मुक्त हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।